सभामुख महोदय, अर्कोतिर चाहिँ हामी चाहिँ समग्र बजेटले उत्पादन वृद्धि गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरा गरेको छ। तर गत वर्ष हामीले रिटर्नीहरू लाखौँ लाख युवाहरू विदेश जान्छ, विदेश जाँदा अलिकति रकम पनि लिएर आउँछ, केही सिप पनि सिकेर आउँछ र रिटर्नीहरूलाई 1 लाख रिटर्नीहरूलाई सरकारले योजनाबद्ध रूपले यहाँ रोजगार बनाउने, उद्यमशील बनाउने भने 1 लाख रिटर्नीहरूको लागि एउटा कार्यक्रम राखिएको थियो, त्यो कार्यान्वयन गरेन। यसपटक त्यो रिटर्नीहरूको बारेमा केही पनि छैन। हाम्रो एकातिर हाम्रो चाहिँ युवाहरू विदेश गइरहेछ, अर्कोतिर विदेशबाट फर्केर आउनेहरूलाई पनि यहाँ व्यवस्थापन गर्ने, उनीहरूका सिप क्षमता, उनीहरूका अलिकति आर्थिक उपार्जनलाई हामी सही ढङ्गले लगानी गर्न सकिरहेका छैनौँ। त्यसतर्फ चाहिँ यो बजेटको ध्यान पुगेन, बजेटको ध्यान पुगेको छैन। त्यसै गरी स्टार्टअपमा चाहिँ हामी 1 लाख युवाहरूलाई स्टार्टअपमा लाने र त्यसबाट चाहिँ युवाहरूलाई चाहिँ सुरुदेखि चाहिँ के अरे उसमा केही न केही उद्यम गर्ने, व्यवसाय गर्ने, उद्यमशील बनाउने भनेको थियो गत वर्ष बजेट। यसपटक स्टार्टअपको कुरा गरिएको छ तर ठोस योजना छैन। हामी नयाँ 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 युवाहरूलाई कि हामी उसको नयाँ सोच अनुसार प्रोजेक्ट फाइनेन्सिङ गर्ने सोचहरू गभर्मेन्टका छन्, त्यतातिर चाहिँ अलिकति फोकस गरेर अलिकति जोड दिएर त्यसमा चाहिँ सरकारको ध्यान जाओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
यो बजेटले यो सामाजिक सुरक्षा भत्तामा अलिकति समसामयिक रूपमा सुधार गरेर केही बचत गर्ने यसले कोसिस गरेको छ। त्यस्तै गरेर चाहिँ स्वास्थ्यतर्फ जुन विभिन्न खाले हामीले त्यहाँ व्यवस्था गरेका छौँ त्यसलाई एकीकृत गर्ने कोसिस यो बजेटले गरेको छ। तर कार्यान्वयन तहमा यसलाई ठोस रूपमा ल्याउन जरुरी छ भन्ने मलाई लाग्छ। अब आउने दिनमा सरकारले जसलाई आवश्यक छ त्यो वर्ग समूहमा सामाजिक सुरक्षा होस् या लोक कल्याणकारी काम होस्, हामीले गर्नै पर्छ। तर जसलाई आवश्यक छैन त्यहाँ हामीलाई धेरै खर्च गर्ने त्यो लग्जरी, त्यो सुविधा सरकारसँग छैन। त्यस हुनाले हामीले एक एक हाम्रा विनियोजन जुन हामीले गरेका छौँ त्यो विनियोजनमा कहाँ समस्या छ, कुन आवश्यक छ, कुन आवश्यक छैन, कहाँ डुप्लिकेसन भइराखेको छ, त्यसलाई हटाउन जरुरी छ। त्यस्तै गरेर शिक्षाको क्षेत्रमा हामीले अब स्कुलहरूलाई मर्जर गरेर लानुको विकल्प छैन। जहाँ विद्यार्थी सङ्ख्या अत्यन्त न्यून छ त्यस्तो विद्यालयहरूलाई नजिकको महत्त्वपूर्ण विद्यालयमा मर्ज गरेर त्यहाँ पढ्ने विद्यार्थीहरूलाई, त्यहाँबाट आएका विद्यार्थीहरूलाई बरु होस्टेल र त्यस्तै गरेर खाना बस्ने सुविधा सरकारले सुनिश्चित गर्ने व्यवस्था हामीले गरिदिनुपर्छ। त्यो भयो भने मलाई लाग्छ त्यहाँ विनियोजन पनि थोरै विनियोजनले बढी सुविधा विद्यार्थीहरूले प्राप्त गर्ने अवस्था सिर्जना हुन्छ। त्यतातर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ।
सूचना प्रविधिको क्षेत्रमा पूर्वाधारमा लगानी गर्ने, प्राविधिक ज्ञान सिप दिएर मानव पुँजीलाई योग्य बनाउने गरी शिक्षामा विशेष लगानी गर्नुपर्ने हो। त्यो कुरामा पनि सरकारले उचित ध्यान दिएको देखिएन। सभामुख महोदय, अध्ययन सम्पन्न भएको तनहुँ जिल्लाको सेती आयोजनालाई सरकारी लगानीमा निर्माण गर्ने अर्थमन्त्रीज्यूले प्रस्ताव गर्नुभयो, तर धादिङ र गोर्खा जिल्लाको सिमानामा 69 सालमा नै पूर्ण रूपमा अध्ययन भई वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन निर्माण समेत भइसकेको, 43 अर्ब मुआवजा दिइसकेको, 57,000 रोपनी जग्गा अधिग्रहण गरिसकेको, जल यातायात, मत्स्य पालन, सिँचाइ, पर्यटन, विद्युत उत्पादन हुने बहुद्देश्य तथा तत्काल निर्माण कार्य सुरु गर्न मिल्ने रेडी टु गो प्रोजेक्ट, जलाशययुक्त 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना आगामी आर्थिक वर्षदेखि निर्माण गर्छु भनेर अर्थमन्त्रीज्यूले भन्न सक्नु भएन। बुढी गण्डकी जलविद्युत आयोजना सार्वजनिक निजी साझेदारीमा निर्माण गरिनेछ भनेर झाडा टार्नु भएको छ। झन्डै 1 खर्ब राष्ट्रिय ढुकुटीको रकम खर्च भइसकेको प्रोजेक्टलाई अलपत्र पार्ने सरकारको मनसाय देखियो। म नेपाल सरकारलाई यही रोस्टमबाटै भन्न चाहन्छु, माननीय अर्थमन्त्रीज्यू, तपाईँ जिम्मा दिनुहोस्। धादिङ र गोर्खाका हामी माननीय सांसदहरूकै सक्रियतामा यो बुढी गण्डकी आयोजनालाई सञ्चालन गर्न सक्ने, बनाउन सक्ने रकम सङ्कलन गरेर बनाएर देखाइदिन्छौँ। तपाईँले जिम्मा दिनुहोस्, हामी तयार छौँ। सभामुख महोदय, यति मात्र होइन, अर्थतन्त्रलाई चलायमान बनाउने सम्बन्धी कार्यक्रम ल्याउन सक्नु भएन र विशेष गरी आर्थिक क्षेत्रमा देखा परेको एउटा भयावह अवस्थामा यो बजेटमा कुनै चिन्ता व्यक्त गरिएन। विदेश पलायन हुने क्रममा रहेका श्रमिकलाई सरकारकै खर्चमा बस्ने खाने व्यवस्था सहितको 3 महिने, 6 महिने, 9 महिने, 12 महिने सिप विकास तालिम दिई स्वदेशमै काम गर्न सक्ने योग्य बनाउने, खरबौँ योगदान गरेर योग्य र सिप युक्त बनाउने, लेबरबाट प्राविधिक जनशक्ति बनाउने कार्यक्रम सरकारले ल्याएन। यो कुरामा सरकारको ध्यान हुन जरुरी छ। झन्डै 40 लाख नेपाली रोजगारीकै सिलसिलामा विदेशमा छन्, तिनैको रगत पसिनाबाट प्राप्त डलरले वस्तु र सेवाको आयात 14 महिनालाई पुग्ने हामीले प्राप्त गरेका छौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
मैले टुङ्ग्याएँ, तर तिनको योगदानलाई ध्यानमा राखी राष्ट्रिय सम्मान र स्वदेशमै आउने कार्यक्रमको बारेमा सरकारको ध्यान पुगेन। सभामुख महोदय, भन्नुपर्ने कुरा त धेरै थिए, तर मैले अन्तमा म टुङ्ग्याउन चाहन्छु।